हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel Sabina Suna टिएमजीमा हजुरहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म बिहान बिहानै चाहिँ आइसकेको छु दोकानमा साथीहरू। अनि I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि फिट एन्ड फाइन छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मेरो दोकानको लटीभद्र, अलपत्र सबै सामानहरू है। यो चाहिँ सब ऱ्याक थियो नि त साथीहरू, त्यो ऱ्याक चाहिँ झिकेर हामीले चाहिँ रिपेयर गर्नलाई दिएको छौँ। अनि त्यही भएर यो लटीभद्र भएको। अब म यो सबै सामानहरू मिलाउँछु, सफा गर्छु। अनि आज चाहिँ मैले छोरीलाई नलिकन चाहिँ पसलमा आएको छु। छोरी चाहिँ घरमै छोडेर आइसकेको छु। अनि अलिकति नानीलाई कहिल्यै नछोडेको साथीहरू, मलाई कस्तो न्यास्रो लागिरहेछ क्या आज नानी छैनन् नि त। कस्तो नानी नहुँदा त है कस्तो जिन्दगी नै फिक्का फिक्का जस्तो हुँदो रहेछ है। अनि कस्तो गाह्रो हुँदो रहेछ नानीलाई छोड्दा, स्कुल पुर्याएर। उसलाई हुन त स्कुल लगाइदिएको छ, दिउँसो मसँग त हुँदैन, तैपनि गाह्रो हुने क्या साथीहरू, अलिक गाह्रो नै हुँदो रहेछ है आफ्नो बच्चाहरूलाई गर्दा। अनि आज चाहिँ म फर्स्ट टाइम नै हो नानीलाई स्कुल घर स्कुल घर, घर आउने नि म नै गर्थेँ। अनि प्लस म चाहिँ बिहानै आएँ नि त, नानीलाई बहिनीलाई हेर है भनेर आएँ। बहिनीले चाहिँ फेरि आज बहिनी पनि स्कुल नै छ नि त, अनि हेर है भनेर आएँ। अलिक गाह्रो गाह्रो भएको छ, बाटोको छेउ भएर साथीहरू अलिक टाटा टिटी भइरहेछ यहाँनिर चाहिँ। अनि मैले चाहिँ सोचेको थिएँ गाइज है साथीहरू, मैले चाहिँ सोचेको थिएँ म चाहिँ अब नानीलाई नै स्कुल हालिदिइहालेँ, अलिकति यहाँ बसेर कमाउँदाखेरि अलिकति थोरै नै हुन्छ नि त बचतहरू भनेर म चाहिँ एकचोटि सरी बाहिर जान्छु भनेर सोचेको थिएँ। अनि बाहिर जाने सोचेको चाहिँ अब त्यही हो, आर्थिक स्थिति अलिकति बिजनेस व्यापारमा नि अलिक मन्दी नै छ नि त, त्यही भएर बाहिर जाउँ भनेर सोचेको थिएँ साथीहरू। मैले 2000 चोटि चाहिँ सोचेँ होला म बाहिर जान्छु, म बाहिर जान्छु, बाहिर जान्छु भनेर सोचेँ है। फेरि नानीको मायाले कस्तो गाह्रो हुने क्या साथीहरू। अनि आज चाहिँ मैले फिलिङ गरेँ क्या साथीहरू, बाटोमा आउँदाखेरि वरिपरि मन दिमाग तन सबैमा नानी क्या, नानी नै नानी घुमेको घुमै, आँखामा नानी घुमेको घुमै गर्दो रहेछ। अनि विदेश गएर त त्यति सजिलो छैन नि साथीहरू है। अनि अहिले नै मैले चाहिँ हल्का बानी गरेको, तर नसक्ने रहेछु साथीहरू, के गर्नु गर्नु खै। भन्छ नि अब व्यवहारले चाहिँ मलाई विदेश जानै पर्छ भन्ने भन्छ भने मायाले चाहिँ नजा भन्छ है। अब नानीको मायाले चाहिँ नजा, नानीको भविष्य सोच्दा चाहिँ विदेश जानै पर्छ। अनि माया सोच्दा चाहिँ फेरि नजा भन्छ। यो म दुईमा एक के गरौँ कन्फ्युज भइरहेको छु साथीहरू। हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला म के गरौँ होइन। हजुरहरू नानीको मम्मीहरूले चाहिँ कमेन्ट गर्नु होला है, यदि हेर्दै हुनुहुन्छ भने कति गाह्रो हुँदो रहेछ नानी भएपछि भन्ने कुरा चाहिँ थाहा भयो है। अब पहिला पहिला विदेश जानको लागि चाहिँ आफ्नो चाहिँ उमेर गइसक्यो है, नानी छैन, अनि नानी बनाउनु पर्छ, धन सम्पत्तिभन्दा ठुलो त अब बच्चा नै हो, बच्चाको लागि बच्चा भएन भने सम्पत्ति के गर्नु भन्ने हुँदो रहेछ नि साथीहरू। तर नानी भएपछि पनि गाह्रो हुँदो रहेछ मान्छेलाई, जे गर्यो त्यही गाह्रो। सो म चाहिँ अनि एकदमै डिसिजन गरिरहेको छु, यो गरौँ कि त्यो गरौँ कि, यहाँ गरौँ कि त्यहाँ गरौँ कि गरेर है। अनि नानीको बाबाले पनि भनिरहनु भएको छ, तपाईँ नजानु बाहिर, विदेश नजानु, यहीँ केही गर्नुपर्छ, विदेश जाने पैसाले यहीँ लगानी गरेर केही गर्नुपर्छ भन्नुहुन्छ नि त। तर मलाई चाहिँ होइन, विदेश बाहिर गएर कमाएको भनेको चाहिँ छुट्टै हुन्छ नि त, अलिकति सेफ हुन्छ भनेर गरेको। तर उहाँले पनि अस्ति अस्ति त अब हल्का उहाँलाई भन्दाखेरि मान्नु भएको थियो, अहिले चाहिँ उहाँले पनि मान्न छोड्नुभयो। बरु म यहाँ कमाउँछु, अर्को पनि दोकान पसल राख्छु, कमाउँछु, यहाँ भएन भने त्यहाँ, त्यहाँ भएन भने यहाँ भनेर उहाँले चाहिँ डिसिजन गर्नुभएको छ। त्यही भएर मैले चाहिँ हल्का अब अलिकति मन मारेको जस्तो छ। अब हेरौँ न त, यहाँ पनि गरेर केही भएन ओरेन भने चाहिँ जाउँला भनेर हामीले डिसिजन गरेको छौँ। यहाँ पनि नहुने त होइन साथीहरू, हुन्छ, तर जति अहिले हामीलाई आवश्यकता छ नि त्यो तत्काल हुँदैन कि, बिस्तारै बिस्तारै गर्दाखेरि त हुन्छ नै, तर अब तत्कालको लागि चाहिँ गाह्रै छ भनेर गरेको छ। अनि त्यही भएर चाहिँ हामीले सोचेको छौँ। अब यहाँ अगाडि हाम्रो चाहिँ अलिकति भित्रै छ नि त पसल पनि, अनि अलिक अगाडि चुकमा नै पसल राख्ने कुरा भइरहेछ। हेरौँ के कसो हुन्छ, भगवान्ले साथ दिनुभयो भने हामी सँगै नै हुन्छौँ, परिवार होइन, सँगै नै हुन्छौँ। साथ दिनुभयो भगवान्ले, माथिबाट हेर्नुभयो, हामीलाई दुःख दिनु भएन भने हामी सँगै सधैँ नै हुन्छौँ, साथमा नै हुन्छौँ होइन। तर अहिले चाहिँ एकदमै हामीलाई एकदमै टेन्सन छ साथीहरू। अब भनेर पनि कति कुराहरू भनेर हुँदैन होइन, अब व्यापारहरू त्यस्तै हो, अलिकति मन्दी भएको कारणले चाहिँ अलिकति गाह्रै भएको छ। त्यही भएर मैले चाहिँ अनि नानी छोडेर जाने निर्णय गर्न सकिनँ साथीहरू। मैले निकै ठाउँमा कुरा चाहिँ गरिरहेको थिएँ, तर नानी छोडेर जाने आँटै गर्न सकिनँ। खुट्टा झिकेर हिँडेको भए त हिँडेको हिँडै हुन्थ्यो होला, तैपनि अब त्यो आमाको मन हो, कति गाह्रो हुँदो रहेछ है। अब अहिले सोचिन्छ, मम्मीले मलाई एक दिन कहीँ छोडेर सानोमा हिँड्नुभयो भने त मलाई कति गाह्रो हुन्थ्यो साथीहरू। कति मम्मीलाई है गाली गर्थेँ, मम्मीले किन छोडेर गएको होला, मलाई कति रिस उठ्थ्यो है। अनि सो अहिले मलाई त्यस्तै भएको छ। अब मैले छोडेर हिँडेँ भने नानीले मलाई पनि त्यस्तै भन्छ होला होइन, अब उसलाई पनि कति गाह्रो हुन्छ। त्यो पनि मेरो त 2-3 इयर्सको त भएको छ, गाह्रो हुन्छ होला भनेर गाह्रो भइरहेछ। मलाई नि भगवान्ले साथ दिनुभयो भने I hope म पनि अगाडि बढ्छु, कमाउँछु, अनि यहीँ मेरो आवश्यकताहरू पुरा गर्छु। त्यही हो साथीहरू। अनि साह्रै गाह्रो नै हुँदो रहेछ। मैले चाहिँ आज फिलिङ गरेँ, बाटोमा आउँदाखेरि धेरै सोचेँ नानीको बारेमा, मलाई चाहिँ कति गाह्रो भयो। अनि भगवान्ले हामीले गरेको काम नजानेको नगरेको भनेको केही छैन। अब मैले चाहिँ हामी अब दुईजना छौँ, अब व्यापारमै फोकस गरौँ भनेर गरेको। अब छुट्टा छुट्टै व्यापार गर्नको लागि पनि गाह्रो हुने कि मलाई अब अरू नै कुरामा इन्ट्रेस्ट छ नि त व्यापार गर्न पनि। अनि अब मसँग स्किल भए अनुसारको काम छैन, अब स्किल छैन नि त मसँग, यो मोबाइल रिपेयर गर्ने चाहिँ, मोबाइल रिपेयर गर्ने स्किल छैन। त्यही भएर चाहिँ मलाई अब जेमा स्किल छ त्यही गर्छु भनेर सोचेको थिएँ। फेरि त्यो पनि सम्भव छैन कि साथीहरू। अब सानो नानी छ अनि कतातिर गर्ने होइन, अब यहाँ पनि त पसल छोडेर केही सामानहरू लिन हिँडेको बेलामा चाहिँ अलिकति गाह्रै हुने। त्यही भएर पनि अब हेरौँ, भगवान्ले साथ दिनुभएछ भने के गर्छु। अब अहिलेसम्म चाहिँ डिसिजन छैन। अहिले हेर्नु उमेर पनि ढल्कँदै गयो अनि पैसा पनि आवश्यकता हुँदै गयो। अब व्यापार बिजनेस मन्द छ, त्यही भएर हामीलाई गाह्रो भएको छ। सो हजुरहरूलाई पनि गाह्रै भयो होला कतिजनालाई त, अब हामीलाई जस्तै नै भयो होला, मलाई जस्तै नै होला भयो होला। तर अलिकति धैर्य चाहिँ गर्नै पर्छ होला। मन एकदम मलाई अब पहिला पहिला साथीहरू अब व्यवहारमा अलिकति टाइट नहुँदाखेरि, गाह्रो नहुँदाखेरि 24 घन्टा निन्द्रा लाग्थ्यो साथीहरू। मलाई अहिले चाहिँ निन्द्रै लाग्दैन कि व्यवहारले क्या। व्यवहार पनि यस्तो है, यो हुन्छ नि, कहिले पनि अरूको चाहिँ अरूलाई अरूसँग लिएको केही हेल्पहरू लिएको छ भने त्यो हेल्प आफूले पनि छिट्टै पुरा गरौँ, दिउँ, गरौँ भन्ने हुँदो रहेछ। त्यो कुराले चाहिँ रातभरि टेन्सन लाग्छ, व्यापार हुँदैन, मन्दी छ, अनि के गर्नु होला भनेर भइरहेछ। सो म पनि छिट्टै नै यही गर्छु भनेर डिसिजन लिन्छु होला। अनि हजुरहरू पनि कोही म जस्तो हुनुहुन्छ भने चाहिँ धैर्य नै गर्नु होला धेरै चाहिँ होइन। फाइनली गाइज मैले चाहिँ होइन अब रुमको सबै सनाक सुनुक पारेँ होइन। अनि अब म चाहिँ घर जान लागेको छु।
अब रात पनि भइसक्यो, अब हामी घर जान लागेको छौँ साथीहरू। अनि देख्न सक्नुहुन्छ है आजको मैले म्यानेज कसरी गरेको छु यहाँनिर। यहाँनिर चाहिँ बिहान टनाटन सामानहरू राख्नु भएको थियो नि त यो माथि ऱ्याकमा, अनि मैले चाहिँ मिलाएर राखिसकेँ यताउति। अनि यहाँ चाहिँ चट्ट बनाएर राखेँ मिलाएर सबै सामानहरू यहाँ मिलाएर राखेको छु। अनि अब यस्तो गरेर बिहान चाहिँ एकदमै लटिभद्र भइरहेको थियो नि त साथीहरू, टक्क मिलाएको छु है, यहाँ देख्न सक्नुहुन्छ। अनि यसरी मिलाएको छु, अझै राम्रो भइरहेको छ। सो आजको भिडियो चाहिँ यति नै। हजुरहरू सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। Thank you for watching guys, bye. So यो पछाडि चाहिँ एकदमै प्याकम प्याक थियो नि त साथीहरू, अनि यो चाहिँ मैले फाइनल्ली सफा गरेँ होइन। यो पछाडि कस्तो थियो बिहान, अनि अहिले चाहिँ अब बेलुका भयो, दिउँसो खानासाना खायौँ, बनायौँ खायौँ गरेर सनकसनक पारेँ होइन। अनि त्यस पछाडि मैले चाहिँ सबै सामानहरू मिलाएर राखिसकेको छु। अनि आजको दिन चाहिँ नानी बिना कसरी काट्ने होइन, अब नानीलाई छोडेको छु नि त आज, बल्ल फर्स्ट टाइम छोडेको छु, बल्ल बल्ल दिन गयो भनौँ न। त्यही पनि अब मैले चाहिँ अलिकति काममै फोकस गरेँ, अनि त्यही भएर नानीलाई सम्झिँदै ओर्दै पनि दिन चाहिँ गयो। सो अब त्यस्तै हो, कहिलेकाहीँ अब आफ्नो नानी केटाकेटी उनीहरू नानीहरूकै भविष्यको लागि पनि हामीले कति उनीहरूको अब हरेक कुराहरूमा त साथ दिन सकिँदैन। अब हरपल हरक्षण सँगै भएर भन्दा पनि अलिकति कहिलेकाहीँ छोडेर हिँडेर पनि होइन, उनीहरूको लागि नै हो। अब के गर्नु होइन, यस्तै हो, सम्भव छैन, नेपाली हो हामी पनि। अब दुःख सुख यस्तै छ। अनि आजको भिडियो चाहिँ अब फाइनली यति नै हो साथीहरू। हजुरहरू सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि यति भन्दै आजको भिडियो चाहिँ यहीँबाट सुरुवात गरेको थिएँ अनि यहीँ अन्तिम गर्न चाहन्छु। हस् त, बाई।